हेलो साथीहरू, र मेरो यो नयाँ भ्लगमा सबैलाई स्वागत छ। र मेरो भ्लग तपाईँहरूले के कसो छ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला अनि सब्सक्राइब गरिदिनुहोस् है। अनि आज चाहिँ भ्लग चाहिँ के छ भने हाम्रो स्कुलको एकजना स्टाफ है, हाम्रो आदरणीय गृहमा दिव्या मिसको चाहिँ घरकै आफ्नै काका बित्नु भएछ है। र उहाँ बितेको हामीले त्यो मैले ढिलो थाहा पाएँ। र आज चाहिँ उहाँको अन्त्येष्टि कार्य काम रहेछ है, मरौ काम रहेछ। आज हामी त्यहाँ जाँदैछौँ। र यसभन्दा अघि पनि मैले तपाईँलाई तामसाङको भ्यूहरू देखाइसकेको छु यो भ्लगमा। भने यो भ्लगमा फेरि आज पनि त्यही तामसाङकै भ्यू दोहोऱ्याइरहेको छु। आज भने खासमा हामी गइरहेको छौँ। त्यहाँ बाटोको दृश्यहरू के कसो रहनेछ त्यो म तपाईँलाई अवलोकन गराउनेछु। र स्टे ट्युन, तपाईँसँग हेर्दै गर्नुहोस् आजको मेरो यो भ्लग। टिम तयारी भयो हाम्रो टिम मर्निङ।
ल म
मेरो भ्लगको हिरो हो नि त केटाहरू फेरि।
यहीँ कसले ढिलो गर्छ, यहीँ कसले
हामी पाँचजना यहाँ सिस्टम आउनु हुँदैछ।
ऊ ट्याक्क फोन नउठाएर पिच्छे फेरि फोन गरेर उठाएर सृष्टिले अब होइन त्यहाँदेखि उयो पनि उयसको त्यो गरेको छुइनँ के अरे यो
ल हामी चाहिँ अब लाग्यौँ है। हामी आठजना पाँचजना छौँ, we are five.
100 डेजको हो आफ्नो त्यो
त्यहाँबाट चाहिँ यहाँ तल लम्बाधुरा
ए को उसको उयो पो होला त है, करम अङ्कलको जेठी सासु पो होला त।
देख्छ है।
ए उयो
यता हाम्रो स्कुल। यो ठाउँ चाहिँ मैले तपाईँहरूलाई पहिला पनि देखाइसकेको छु है।
याद भयो याद भयो, करम अङ्कललाई उयो।
अस्ति हामी अलिक बर्खामा हिँडेको थियौँ है, अहिले सुक्खा साकी मौसम छ अलिकति।
ए हाम्रो बिएलओलाई थाहा हुनु।
त्यो फुलगढीमा त उयो पर्दैन नि मेरो एक्लै फेरि उसको के भन्छ
ल मिस गलिहाल्यो यहाँ आइपुग्दा। र हामी चाहिँ भर्खर टुक्रुङ खोला पुग्नु आँटे। आउनु भएको सृष्टि मिस यता सानोमा। अब चाहिँ हामी पुग्नु आँटे तल टुक्रुङ खोला। प्राय अस्ति राइम सर र म जति हिँडेँ त्योभन्दा अझ अलिक छिटो। मिसहरू चाहिँ अलिक छिटै हिँड्नु हुँदो रहेछ सोचेको भन्दा। झन्डै 15 मिनट चाहिँ लाग्यो यहाँ माथिबाट आइपुग्नु। हिउँदोमा पनि हाम्रो टुक्रुङको यहाँको पानीको सोर्स फोर्स चाहिँ एकदमै अस्ति जति थियो है भ्लगमा त्यति नै छ अहिले पनि स्टिल। र आफ्नो यात्रा सुरु। तामसाङ खासमल प्रवेश गरिसकेको छु भने यहाँ पारी चाहिँ के देखाउनु पहिरो, आम्मा लिङ्गेमाथि पहिरो त ठुलो गएको नि पहिरो त। सरहरू चाहिँ भयो होला यहाँ हामीलाई पर्खेको आधी घन्टा। केटाहरूले चाहिँ बिहान के चाहिँ खाएर आयो आम्मा, छोड त मिसालाई फेलेले
हिँड्नु सक्नु बोक्नु एकछिन बोक्नु
बोक्ला छ है मिसालाई।
निकिता मिसको दोकानमा अघि उयो खाएको।
ए अँ त्यो यहाँ चाहिँ त्यो बेगमा चाहिँ अलिकति उब्रेको पाप्रेको खायो भने कोक छ।
है अलिकति है अलिकति उयो खाइदिउँ न। रिभाइटल दुइटा उयो रेड बुल होइन भरे म पनि कुद्नु सकेन, दाम कुद्नु सकेन, त्यो दाले इच्छा गरेर छ भाइ एटबाट के बुझ्दैन
रिवाले खाएर
खास अन्त रिभाइटल चाहिँ एक महिनाहरू अगाडि आयो भने चाहिँ बडीमा टक्क लाग्दै लाग्दै जान्छ नि त।
ए त्यो खाएर उयो गर्दै गर्नु पऱ्यो,
त्यो बडीमा अब हुँदै जान्छ नि, सप्लिमेन्ट जाँदै जान्छ नि त हो।
सिधै खाएर चाहिँ हुँदैन।
सिधा खाएर चाहिँ हुँदैन कहाँ हुँदो रहेछ अन्त।
कहाँ हुन्छ त्यो, अलि लाग्छ नि, टाइम लाग्छ नि त्यो रिभाइटलहरू।
फेरि होइन एडभर्टाइजमा कुनै पनि कुरो देखाइहाल्छ नि राम्रै। लु लु जु अब
फेरि हेर्नु रेड बुल खाइछ 5 बजी, बिहानको 5 बजी होइन, कुदाइछ बेलुकाको 4 बजी, अन्त कहाँ हुन्छ अन्त? आम्मा टाइम पिरियड त अन्त भन्नु त लु कुदाइछ।
अनामिकाको घर आइपुग्यौँ हामी है। बाटोमै छ घर। फुल हेरिरहेको सर तिमी? फुल हेरिरहेको ए। हामी चाहिँ अब यहाँ उकालो जानुपर्छ। लक्ष्य भने गन्तव्य चाहिँ यो उकालो रहेछ, जङ्गल देखिरहेछ, बाटो कता हो अहिले हिँड्ने पछि देखिन्छ हो। र यो भ्लगमा चाहिँ विशेष यताकै जग्गा देखाउँछ अब। जो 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 let's go. जो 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 गाइड्स पनि पायौँ हामीले, मिस अनामिका सुब्बा। बोकी नमाग्ने फेरि हामीलाई कसले बोक्ने भएर नि फेरि। के तिमीलाई पुऱ्याउनु हामी उकालो हो, पछि आऊ पछि पछि आऊ पछि राखिदिएको छु।
अनि फेरि पुऱ्याउनु आउनु पायो भने है
अब चाहिँ हामी यता मेन बाटोबाट चाहिँ मेन रोड यो भयो मुनिको, यहाँबाट चाहिँ सिधा उकालो जानुपर्ने रहेछ।
लसुन पनि देखाइदियो, लसुन
हजुर। र खासमलको खासियत है, लसुन मजाको दामी भएको रहेछ,
कति टाढो छ यहाँबाट? 10 मिनट।
मजाको है। यो चाहिँ के हो?
भनिराख्छु
किवी है, किवी फलेको छैन रहेछ नि।
मैले त पकाइरहेको छु।
अन्त होइन, यस्तो टावरको छेउमा त हुँदैन भन्छ, यहाँ त भइरहेको छ त हौ अन्त है।
यसको खेतमा त हुँदैन भन्छ।
कति किलोमिटरसम्म त हुँदैन भन्छ। यो गाछहरू त आफ्नो पर्सनल होला है।
तिमीहरूको बारी
यो हटाउँछ कसको?
बारी तिमीहरू कहाँ छ बारी?
आफ्नै रहेछ नि यो त, यसो चियाबारीहरू लगाएको।
कहाँ तिमीहरूको उयो गदरहरू कहाँ गर्छ, कहाँ रोप्छ?
ल
अस्ति उयो मेरो तर्फबाट thank you भन्यो होला नि, भनेन उसले।
बाटो चाहिँ हाम्रो दार्जिलिङको 60 सिँढीभन्दा चाहिँ धेरै गुणा सिँढी चढ्नुपर्छ कि।
60 सेडी
हजुर एकदम तपाईँलाई चाहिँ पेन्ट खाप्लो हुन्छ। सागहरू चाहिँ गइसकेर कल्चर छ है। उयो चाहिँ टमाटर है। अब यहाँ खासमा पर्यो, पारी कमान पर्यो हो। दामी चाहिँ कमान देखिरहेको छ हराभरा। जिन्दगी त यहाँ राम्रो छ है, रियालिटीमा चाहिँ हो। के के हुनुहुन्छ
छाना रातो देख्यो भने है।
अन्त? अब पारी हेर्नु, मोबाइलमा कहाँ दामी देखेको छ अब, तर जिन्दगी त यताकै ठिक छ, अम्लिसोको घारै ठिक छ हो।
यताकै ठिक छ है।
के के हुनुहुन्छ? एकदमै शीतल जग्गामा, एकदमै शान्तिमय वातावरणमा र यहाँ झ्याउकुरी कराइरहेको आवाज एकदमै रमाइलो लाग्छ। सफा बाटो है, शुद्ध हावा। र कसैलाई पनि खासमलमा आएर घुम्नु छ भने चाहिँ यो जग्गा पनि एकदमै ठिक छ है। यतिको मौसम त दामी हुन्छ नि घुम्नु है।
राम्रो, हिँड्नु पनि सकिन्छ।
र खासमलको यस्तो ठाडो उकालोमा पनि काम चलिरहेको छ फेरि। मैले अघिदेखि तपाईँलाई साइन दिइरहेको छु, तपाईँ चिन्नु भएन?
चिने नि अन्त, किन चिन्नु?
ल हुन्छ, हजुर
ठिकै हुनुहुन्छ? हिँडेर आउनु भएको? हाम्रोले भए सुल्काउँदा
ल।
नपकाएर
हाम्रोहरूले काम दिएन भन्छ, काम गर्नेहरू यस्तो खट्नुपर्छ नि त यी। र यस्तो ठाउँमा यस्तो उकालोमा यी हेर आमामा काम गरेको नि यिनीहरूले। हाम्रो त यहाँ 12 बज्थ्यो। यस्तो नि काम गरेर चाहिँ आमामा। लु हो, दुईजनाले मात्रै, दुई तिनजना, 1 2 3 4जना, पछिको छुको मात्रै छ। यो घरमा लगाउने रहेछ। अब हामी यस्तो उकालो जानुपर्ने भयो। ल त अब यहाँ ढलेको घर पनि रहेछ एउटा, के घर थियो पनि। तर जे होस् शीतलको कारणले हिँड्नु चाहिँ अलिक सकिँदैछ। ए फरेस्टको रहेछ है, खै सम्हालेर राख्यो भने त काम लाग्थ्यो होला। हाम्रो नौजवानहरू चाहिँ पर पुगिसक्यो हो। हाम्रो मिसहरू चाहिँ यहाँ पछि नै छ बिस्तारै है। र हाम्रो आदरणीय गुरुआमा दिव्या गुरुआमा चाहिँ त्यहाँ हामीलाई ल्याउनु आउनुभएछ है।
भनेपछि उहीँ रहेछ सर अब है, नजिकै रहेछ अब दिव्य बिस्तारै भनेपछि।
दिव्या मिसले डोरी लिएर आएको होला सायद, बाँधेर तानेर लान्छ होला है मिसहरूलाई। ए मिस, तपाईँले डोरी ल्याइदिनु भयो मिसहरूलाई, तानेर लान्छु म, तान्दै अब बाँधेर। हजुर ए
अझै जानुपर्छ, अझै बारी जति हिँड्नुपर्छ।
दिव्या मिसको फिट एन्ड फाइन हुनेको राज चाहिँ यही बाटो रहेछ।
त्यसो नभन्नु न प्लिज, I can't walk now.
ल गाइड यसलाई के भन्छ? खासमलै भन्छ। ल हेर बहिनी, यसलाई खासमलै भन्छ ल। हामी चाहिँ आइपुग्यो रोड बल्ल बल्ल झन्डै हामी तलबाट
गाइडलाई पनि चिनाउँदैन अन्त।
हाफ एन आवर त लागेन, 15 मिनट लाग्यो होला, 15-20 मिनट लाग्यो होला, त्यतिमा चाहिँ
गाडी आउँछ, गाडी आउँछ।
माथि गएको।
आइपुग्यो है। र यहाँ चाहिँ भाँडासाँडा धुनु हुँदैछ है, हाम्रै गाउँकै आन्टी रहेछ, यहाँ बिहा भएको रिना आन्टी हो। अन्त ज्यादा टाइम लागेन हौ, आइपुग्यो छिटै।
चाहिँ यहाँ चाहिँ भ्लग गर्नु अलिक मिल्दैन है, अन्त्येष्टि अब मरौ कार्यभित्र चाहिँ गर्नु मिलेन र म अहिले बाटोको चाहिँ फेरि गर्नेछु। ए अब यहाँ आइपुगेँ, हामी चाहिँ यहाँ रेस्ट गर्ने रहेछौँ। यहाँबाट चाहिँ हाम्रो पारी गुम्बा डाँडा यहाँनिर है, यहाँ माथि हाम्रो स्कुल, पुरै राम्रो दृश्य दार्जिलिङ सबै यहाँ म्यारुङ हाई स्कुल सबै राम्रो दृश्य देखिँदो रहेछ। यहाँ चाहिँ म ठिक अहिले मिसको, हाम्रो दिदी मिसको घरकै आँगनबाटै यो लिइरहेको छु है।
हामी मिसको घरमा पुग्यौँ अनि ठिकै लन्च भएर लन्च टाइममा लन्च खानासाना खाएर एकछिन गफ गऱ्यौँ, बातचित गऱ्यौँ र फोटोहरू खिचेर त्यहाँबाट मिससँग बिदा मागेर निस्क्यौँ।
अब घर फर्किँदैछौँ। घर फर्किँदाको अघिकै बाटो हो र ओह्रालो जाँदा चाहिँ यता रहेछ रिक्सा। अनामिकालाई धेरै धेरै धन्यवाद है गाइडको लागि। र हामीले तिमीलाई गाइड गरेको कस्तो लाग्यो अनामिका? हामीले बाटो चिनाएको, हामी मान्छे चिनाएको। जाउँ मिस है हामी लु। अब टुक्रुङ आइसक्यो। टुक्रुङमा चाहिँ अलिकति अब हाम्रो सरहरूलाई यता मिसहरूलाई एउटा फोटो सेसन गरिदिनु पर्यो है।
र हामीले त्यहाँ फोटोहरू खिच्यौँ है, बाटोमा फोटो खिच्यौँ, सबै एउटा मेमोरीको रूपमा है। र यो भ्लग पनि म यहाँ अन्त गर्न गइरहेको छु र तपाईँलाई मेरो यो भ्लग के कसो लाग्यो लाइक कमेन्ट चाहिँ गर्नु नभुल्नुहोला र यस्तै भ्लगको निम्ति मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you all of you.